सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
पूर्व राजाले पाटनमा हिँडेरै कृष्ण मन्दिर, महाबणेश्वर त्यहाँ बिहार, उतापट्टि बङ्गलामुखी मन्दिर, त्यहाँ दर्शन गर्नलाई निक्लनु, हजारौँ व्यक्तिहरू त्यहाँ आउनु, राजा आऊ देश बचाउको नाराहरू गुन्जिनु, ती दृश्यहरू पनि यहाँले देख्नुभयो। यसको खास सङ्केत र सन्देश के हो?
राजाको लागि शुभ हो, यिनीको लागि अशुभ। जो सत्तामा बसेर अहिले जुन हाली मुहाली गर्नेको लागि अशुभ। राजा किन भयो? दुर्गा प्रसाईलाई आइसक्यो त्यस्तो लमैमा आइराखेको थियो, दुर्गा आऊ देश बचाऊ भनेर जनताले होइन, दुर्गालाई भनिराखेका छन्।
जनताले जो भेट्यो उसलाई देश बचाऊ भन्न थाले।
दुर्गा जस्तो एउटा मान्छे केही हो र साधारण मान्छे? उसको त बाउले जोड्दै विरासत हो बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यस कारण राजाको लागि शुभ हो होइन, र जनता जागेको बेलामा अब सुरु हुनुपर्छ र यिनीहरूलाई एक एक हिसाब किताब गरेर बिदा गर्ने बेला आएको हो, अर्थ केही पनि होइन, त्यो सङ्केत त्यही हो।
राजाले फेरि मिलौँ मिलौँ भन्ने, अब
भनेको छ, भन्यो भने छ नि त
अनि राजनीतिक दलहरू मिल्छन्, यो भिड देख्दाखेरि उनीहरूलाई डर, त्रास, आत्तिनी,
होइन। उनीहरूलाई त अब ओलीजीले भोलि भनिदिनुहुन्छ, ओलीवाले के भन्नुहुन्छ भने 4-5 हजार मान्छे थिए भनिदिनुहुन्छ सिद्धि, अनि उनका चाहिँ नि अहिले पछि लाग्ने ताली बजाइदिइहाल्छन् सिद्धिको, त्यही तालीमा उहाँहरू मक्ख हुनुहुन्छ।
अनि यो यत्तिको भिडको भरमा चाहिँ परिवर्तन हुन्छ अथवा यो भिड बिस्तारै इकट्ठा हुन्छ?
यसले परिवर्तन होइन, यसले त्यो गर्ने होइन। इन्टरनेसनल मिडियाहरू त त्यसै चुप लाएर त बसेको छैन नि त, कि छिमेकी राज्यहरू त्यसै चुप लाएर बसेको होला? यिनीहरूसँग यहाँ असन्तोष छ, जनता असन्तोष छन् भन्ने कुरा मेसेज हो नि त्यो त। तपाईँहरू किन क्यामेरा बोकेर हिँड्नु भएको छ, किन मसँग सोधिरहनु भएको छ सबै कुरा भन्दाखेरि यो असन्तोष बाहिर निकाले हो हामीहरू सबै मिलेर। गभर्मेन्टले स्मुथ काम गरिराखेको किन भ्यू बन्ने तपाईँले सोधे, मैले उसमा गालीको
अनि पावरमा सत्तामा केही नभएका राजा मन्दिर दर्शन गर्न जाँदाखेरि पनि जनता किन देश बचाइदेऊ राजा भन्छन्?
हो भनिसकेपछि देश राजा बचाइदियो भने यिनले देश बर्बाद पारे भन्ने कुरा त के त यिनीहरूले सोच्ने कुरा हो भने मैले बारम्बार भनिरहेको छु बाबा, भगवान्को पिरियडमा शुद्ध श्रीमतीलाई धोबीले एउटा कुरा गरिदियो भनेर जङ्गल फेरि पठाएर महारानीलाई के गरिरहेछ त, अग्नि परीक्षा गराएछ भने अब रवि लामिछानेलाई छानबिन समिति गठन गर्न नहुने भइसकेपछि राजा भयो त्यस्तो हुन्थेन भन्ने भन्नाले नि त। त्यसै मैले बारम्बार फेरि तपाईँलाई दोहोऱ्याएर के भनेको छु भने यिनीहरूभन्दा धेरै राष्ट्रवादी, धेरै राष्ट्रियता मोहन शमशेर रहेछन् भने। मोहन शमशेर किन भनिदिन्छ, त्यहाँ राजा त्रिभुवन त्यो देश छोडेर गयो नि, छुपो लाएर उनीहरूको हातमा सबै त्यो मिलिट्री थियो, पावर थियो, सबै कुराहरू थियो नि। कुचाले बढाएर पनि हावाले उडाएर आफै राजा भए भइहाल्थ्यो नि मोहन शमशेर। किन आँट गरेन रहेछ त? किन आँट गरेन चाहिँ राजा चाहिन्छ भन्ने कुरो उसले बुझ्यो र त्यो 5 वर्ष सिँगानी बच्चालाई राजा बनायो होइन। यो राजा भएन भने देश रहँदैन भन्ने बरु मोहन शमशेरले बुझाएर रहेछ। मैले बारम्बार के भने जुन दिन यिनीहरूले 12 बुँदे समझदारी गरेर आएर जब कि सदन बोलाउन लाग्दो राजालाई धोका दियो नि, धोका यिनीहरूले धोका खाए, राजाले धोका खाए होइन। हेर्नुहोस्, त्यही दिनदेखि नै यिनीहरूको दिनगन्ती सुरु भएको थियो, भन्नु भएन कि अहिले आएर त्यो प्रस्फुटित भएको हो, त्यो हो क्या कुरा नि। अहिले म जस्तो मान्छे आज क्लियर कट कुरा गर्नु म त राजाले जेल हाले मान्छे, तर कुरा के रहेछ भनेदेखि चाहिँ नि रत्नाकरले पछि बुझेर वाल्मिकी भएको जस्तै अब अहिले आएर मैले उमेर साँचो कुरा बोल्नु पऱ्यो नि त। जनता त्यही भएर निसासिएको हो हेर्नुहोस्, यिनीहरूबाट मुक्ति पाऊँ भनेर जनता के सडकमा आयो, त्यो जनता सडकमा आउँछ र यो राजाको लागि राम्रो सङ्केत, यो व्यवस्था फालिनेको लागि राम्रो सङ्केत, यिनीहरूको लागि अपसकुन हो यो। त्यही हो
त्यसो भए यो क्रमशः एउटा त्यो सिँढी जस्तै बन्दैछ, यो
बनिरहेछ, एउटा पिरामिड तयार भइरहेको छ। ओली जस्तो व्यक्तित्व भएको मान्छे किन झगडा गर्न गएको? उहाँले गर्न खोजे के, यो देशलाई लान खोजे के, निर्दिष्टबाट के लुटाउनै खोजे हो त उहाँले? एउटा लुटिराखेको छ, एउटा भन्छ के त भने मेरो छाप पनि मेरो होइन, सही पनि मेरो होइन, मेरो नाममा कसैले बदनाम गरिदियो, यो खेमराज सेनाको नाममा कसैले पनि बदनाम पनि गर्दैन, कहीँ खाता पनि खोलिदिँदैन। हेर्नु न भयो नि, कोही होइन त्यस्तो कसले पैसा ट्रान्सफर हुन्थ्यो कि, जस्तो कहिले काहीँ सपनामा पैसा देखिन्छ कि त्यस्तै कसैले ट्रान्सफर गरेर बैङ्कले यसो खबर गरिदियो भने हुन्थ्यो, हाम्रो नाममा गर्दैन यार, हाम्रो नाममा गर्दैन।
पैसा ट्रान्सफर हुन्थ्यो कि भनेर।
त्यस कारण जो मान्छे देशको गृहमन्त्री, पहिलो कुरा मैले के भनेको थिएँ भने प्रचण्डजीलाई मैले के भनेको थिएँ भने जब काङ्ग्रेससँगको चाहिँ नि सहकार्य तोडेर गठबन्धन तोडेर उहाँले प्रतिक्रियावादी देखेर रातारात चाहिँ उहाँले चाहिँ सत्ता परिवर्तन गर्नुभयो। मैले के भने उहाँ चक्रव्यूहमा पस्नुभयो भनेको थिएँ मैले। अब चाहिँ के त भने अभिमन्यु आफूले रचना गरेको चक्रव्यूहभित्र पसेर अर्काले गरिदिया हुनाले उहाँलाई बाहिर निस्किने बाटो भएन र उहाँलाई अभिमन्यु मर्नु पर्यो। तर अब प्रचण्ड के त भने आफ्नै चक्रव्यूहभित्र पस्यो भनेको थिएँ मैले। अब त्यही कुराहरू हेर्नु, साँचो कुरा चित्रबहादुर केसीले भनिरहेको छ, ठग हो चोरै हो भनेको छ उसले, नत्र भने किन तर्सिने भने यदि क्लिन हो। अब अहिले आएर सदनमा चाहिँ के त भने अब कुरा भयो के अरे भने संसदीय समिति बन्ने रे, ल हेर्नुहोस् है, भाँडाकुटी खेले जस्तो पो छ त। तर कुन कसको लागि बन्ने भन्दाखेरि चाहिँ सम्बन्धित अपराध गर्ने मान्छे नाम लिनु नहुने रे। किन जोगाएको थियो?
जोगाएको हो त्यो
जोगाएको हो नि, जोगायो नि त। किन ओलीलाई किन त्यत्रो पिर पर्यो?
होइन? ती समस्याग्रस्त सहकारीहरू समग्र हेर्ने तर व्यक्तिगत नाम नलिने।
नलिने स्थिति के भनेको थियो? के भनेको थियो? अनि उहाँका कठैभरि उहाँका सांसदहरू, मतलब बौद्धिक व्यक्तित्वहरू उहाँको सांसद भने के भन्छ भने हामीले आर्जुको फाइल खोल्न पाउने हो भने हाम्रो अध्यक्ष पनि के त के तयार छ भन्ने चाहिँ छानबिन समिति गठन गर्न तयार। कुनै अपराधीले मलाई गठन गर भन्ने कि अर्काले गठन गरिदिने भने?
त्यसमा त उहाँहरूले एक किसिमको चुनौती दिनुभयो नि, हाम्रो अध्यक्षको फाइल खोल्दै गर्दा, छानबिन समिति बन्दै गर्दा उहाँ दोषी देखिनुभयो भने हामी सबै राजनीति छोड्न तयार छौँ, सबैजना, एकजना मात्र होइन। तर तिमीहरूको सभापति सम्पत्ति हेरौँ, अरू अरू हेरौँ, भोलि उहाँ दोषी देख्दा तिमीहरू तयार छौ भनेर प्रश्न खडा गर्छ। हो
नोन्सेन्स राजनीति होइन त्यो। उसको एउटा सभापतिले गल्ती गर्छ, सभापतिले गल्ती गर्छ, सबै हामी संसद राजीनामा छोड्छौँ भने त त्यो त के भन्छ भने दलाल भयो नि, त्यो त राजनीतिक कार्यकर्ता भएन है।
त्यो एउटा विश्वसनीयता सभापतिप्रतिको चाहिँ नि विश्वास, उनले गल्ती गरेकै छैन भन्ने अटुट विश्वासको रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यस्ताले हो भनेको जो मान्छेले त्यो भनिराखेको थियो उनी पनि मुसिया होलान् भित्र, चोरको खुट्टा तान भन्दा त तानिन्छ नि त। त्यस कारण यो के त भन्ने चाहिँ मैले बारम्बार के भने अराजनीति हेर्नुहोस्। अब त्यो संसदीय समिति बने पनि नबने पनि बुझ्नु भएन कि अब यिनीहरूले त्यही भित्रबाट उ गर्दाखेरि चाहिँ नि यो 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 चाहिँ के त फिनिसिङ टचमा गएको हो। अब यसको केही मतलबै छैन हेर्नुहोस् भनेर भन्दाखेरि पनि अब अर्को सन्दर्भ केही पनि होइन, केही मतलब केही पनि होइन भन्ने सिद्धिने कुरा केही पनि छैन।
भनेको यी संसदीय समिति बन्या भएर केही हुँदैन। अनि यत्रो दिनसम्म संसद अवरुद्ध गरेर
यहाँ त हेर्नुहोस्, मलाई केही पनि थाहा छैन, रवि लामिछानेप्रति मेरो केही के छैन, बुझ्नु भएन कि मैले चिने पनि छैन, बुझ्नु भएन कुरा नि, कुनै मेरो पूर्वाग्रह छैन। तर म के भन्छु भने यदि उहाँ मिस्टर क्लिन हो भने उहाँले पो माग गर्ने भने, उहाँले माग गर्ने त चाँडो के त संसदीय म पदमा बस्दिनँ भन्नुपर्छ, म पदमा बस्दिनँ र तपाईँहरू चाँडोभन्दा चाँडो के त क्लियर गरिदिनुहोस्। रामशरण महतोको पनि त छानबिन समिति बन्यो, तर 12-15 दिनमा त्यो छानबिन समितिले काम सिद्ध्यायो। सिद्ध्याइसके मिस्टर क्लिन भनेर सम्झिनु, उहाँ फेरि अर्थमन्त्री हुनुभयो। किन बाबा कम्युनिस्टै भयो भने जनार्दन शर्माकै त्यही भए होइन, बाहिर निस्किन भित्र पर्नुभयो भनेपछि उहाँलाई अपराधको पापको घडा भरिरहेको छ हेर्नुहोस्। अरू साधारण बाबा किन बाबा मान्छे आँखा किन छारो हाल्ने? कम्पनीको म्यानेजिङ डाइरेक्टर भने के हो, अध्यक्ष भने के हो? अध्यक्ष र म्यानेजिङ डाइरेक्टरले नै कम्पनी चलाउने हो, अरू स्टाफ हुन्। म्यानेजिङ डाइरेक्टर भई प्रबन्ध निर्देशकले म कर्मचारी हुँ भन्नै पाउँदैन, ऊ मालिक हो। ऊ के हो, लेभल हुन्छ बाबा, जति रुपियाँ आए पनि गए पनि हेर्नुहोस्, चाहे 100 रुपियाँ आओस्, चाहे 1 करोड आओस्, 4 करोड आओस्, 5 करोड आओस्। आज तपाईँ हामी कुनै कम्पनीको म्यानेजिङ डाइरेक्टर भएर त्यो घोटाला भएको भने तपाईँहरूलाई करेन्ट लगाइसक्थ्यो हेर्नुहोस्। अब यहाँ के त भनिदिन्छ भने दिउँसै सूर्यलाई चाहिँ हातले हत्केलाले छेकेर मान्छेलाई उल्लु बनाएछन्, अर्कालाई मूर्ख बनायो भने त यी सबै मूर्ख भएको छन्। आज हेर्नुहोस् त्यत्र त्यत्र कत्रो नैतिकताले राजनीति ड्राइभ गर्छ। आज हेर्नुहोस् ओली हेर्नुहोस् चाहिँ यत्र राष्ट्रिय व्यक्तित्वहरू त्यसरी फस्नु हुँदैन पदको लागि। राष्ट्रिय लेभलको नेताले देश निर्माणको उसमा हेर्छ, देशको स्वार्थ हेर्छ, आफ्नो स्वार्थ हेर्दैन, आफ्नो स्वार्थ हेर्दैन। अब आज आएर भन्छ गिरी टिबन्धुको उहाँलाई प्रसव वेदना लागेको छ। के भनियो त्यो काङ्ग्रेसले इम्प्यासिस दिएर भन्नुभएको छ बिचरा 70 करोड बिघा चाहिँ कमिसन खाएर बेच्यो। आखिर त उहाँकै मान्छे रहेछ। फेरि अहिले आएर छानबिन हुँदाखेरि त मनमोहनजी हुनुहुँदो रहेछ। अनि अर्को 19 कति बिघा सूर्यबहादुर थापा फेरि उहाँहरू नै मिलेर बनाएको गभर्मेन्ट रहेछ।
मेरो भनाइको मतलब त्यो त जानै हुँदैन। एउटा राष्ट्रिय लेभलको नेताले अर्काले गल्ती गर्यो म गर्छु भन्नुहुन्छ, अर्काले उसले एक मुठा घाँस खायो मैले चार मुठा घाँस खाएँ भन्नुहुन्छ, मैले जे गरेँ नि हुन्छ भन्नुहुन्छ। मैले नियम बनाएर गरेँ अरे, प्रधानमन्त्रीलाई सरकारी जग्गा बेच्न नियम बनाउन पठायो कि देश निर्माण र देशको चाहिँ जनताको भविष्य निर्धारण गर्न भनेर पठाएको भनेपछि अब त्यहाँ के छ भने, अब त्यहाँ त के छ भने यिनीहरूको चाहिँ टग अफ वारले के भयो त भने जम्मै त्यो त घुसियाहरूको अड्डा पो रहेछ त सदन भने त। हेर्नुहोस् त गाई जात्रा, त्यो धनराज उफ्रिया छ, त्यहाँ गएर ओलीजी उभिन किन उभिन गएर जानुभयो ओली, महेश बस्नेत पठायो भए भइहाल्थ्यो नि, अथवा अरू पनि थियो होला त्यहाँ। भनिसकेपछि अब यो कुरा के छ कन्फ्रन्टेसनमा गइसक्यो हेर्नु। र एउटा कुरा के काम कुरा एकातिर कुम्लोको बोके ठिमीतिर भन्ने जुन हाम्रो उखान छ, खुर्को एउटा सामदिन छ भने किन नाम लिनु नि, किन त्यति ठुलो मान्छे उहाँ, त्यति ठुलो मान्छे नाम लिनु हो नि। उहाँको मुख्यमन्त्री चाहिँ केजरीवाललाई हालिदिनु जेलभित्र, इन्डियामा नि हाल्यो नि, अपराधी भए त हाल्छ त जेल त, साधारण कुरा हो। उहाँको चाहिँ नि के त फ्रान्सको राष्ट्रपतिलाई जेल हाले होइन, जेल हाले हो नि। पाकिस्तान जस्तो भद्रगोले ठाउँमा के त राष्ट्रपतिलाई जेल हालिदिएछ। के जेल भने जनताको लागि मात्रै बन्या हो? तपाईँ हामी सर्वसाधारणको लागि जेल, यिनीहरूको लागि होइन। र त्यस कारणले के त भनेदेखि चाहिँ नि अब यिनीहरूको चाहिने हिसाब किताब कुरा गर्दाखेरि जुन तपाईँले कुरा निकाल्नुभयो अब यसमा डिस्कस गरेर बेकार छ हेर्नु चाहिँ
होइन, नेपाली काङ्ग्रेसले त जस्तो त्यो व्यक्तिले बोल्नै हुँदैन भन्ने उसको दृढ अडान थियो नि, अन्तत बोल्न दिने, धारणा राख्न दिने।
होइन। म त्यो धारणा मेरो भनाइको मतलब त्यसमा मैले कुरा बुझिनँ हेर्नु। मैले कुरा के बुझिनँ भनेदेखि चाहिँ बोल्न किन नदिनु, बोल्न पाउने अधिकार त सबैको छ। बोल्दैखेरि के संसदीय समिति बनाउनु हुँदैन उहाँले भनेर नहुने हो कि? जति बोल्न नि हुन्छ, किन बोल्न नहुनु? बोल्न नदिनेमा गएर हलो अड्काउनु चाहिँ बेकार हो हेर्नुहोस् है कि। तर कुरा के छ भनेदेखि चाहिँ म एउटै कुरा के भन्छु भने प्रतिपक्ष सदन के हो त प्रतिपक्षको हो, प्रतिपक्षको हो। जुन दिन जुन घटना घट्यो प्रतिपक्ष सिट छोडेर उभिसकेपछि त्यसलाई के सम्झिनु भन्छ, नारा लाउनै पर्दैन, त्यो विरोध हो। तीन पटक सभामुखले के भनिसकेपछि बस्नुहोस् बस्नुहोस् नबसिसकेपछि सभामुखले फेरि बिचमा पेलेर गएर अब गृहमन्त्री बोल्नुहुन्छ भन्ने उहाँको अधिकार छैन र प्रतिपक्षको सदन हो, मैले जाने त्यति हो हेर्नु। सदन प्रतिपक्षको हो र त्यसलाई वेटिङ गभर्मेन्ट भन्छ। र त्यस कारण त्यो वेटिङ गभर्मेन्टको काम के हो त भने to expose the government, to depose the government भन्छ कि गभर्मेन्ट
काङ्ग्रेसले त्यसो भए जति बेला त्यो निर्णय लियो नि कि गृहमन्त्रीमाथि छानबिन हुनैपर्छ भनेर,
हो हुनुपर्छ। त्यो निर्णय ठिक छ। काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी, लिनुपर्छ त्यो कुराहरू। किनभनेदेखि चाहिँ जो मान्छेले देश बर्बाद गरेर करोडौँ मान्छेको रुपियाँ ठगी गरेर ठाम ठामबाट आइसक्यो, पोखराबाट आइसक्यो, बुटोलबाट आइसक्यो, रजिस्ट्रार कार्यालयमा के 1 करोड 40 लाख बुझ्या भनेर के त आइसक्यो। र त्यस कारण के त ल्याब चाहिँ मेरो होइन, ल्याब चाहिँ संसारमा दुईवटा हुन्छ, दुईवटा चिज तपाईँलाई थाहा छै छैन। एउटा ल्याब चाहिँ कसैसँग पनि मिल्दैन, अर्को त्यो जेब्रा घोडा हुँदैन अफ्रिकन, त्यो जेब्रा घोडाको स्ट्राप एकअर्कासँग मिल्दैन, जेब्राको स्ट्राप मिल्दैन, त्यो वर्ल्डमा जहाँको जेब्रा बेग्लै बेग्लै हुन्छ भने जस्तो यो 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 अब सही चाप मेरो होइन, सही मेरो होइन भन्दा उहाँ हिँडिरहनु भएको छ। अनि उहाँलाई छोप्न भनेर के त भने ओलीजी लाग्नु भएको छ, अझ प्रचण्ड चुप्ला हुनुहुन्छ, प्रचण्ड भनेर ओली पो लागिरहनु भएको छ, हुँदै हुँदैन भन्नुहुन्छ। उहाँलाई के को पिर पर्यो? अब उहाँको छानबिन समिति गठन गरिदियो भने फेरि भोलि गएर गिरिटी बन्नु पो आउने हो कि फसाद मलाई पो पर्ने हो कि भन्नेप्रति गइसकेपछि अब यहाँ कुनै चिज छानबिन गरेर दुनियाँ गरेर यो जनतामा गाई जात्रा गर्नुभन्दा केही पनि भएन त नि।
यो छानबिन समिति बनेपछि के हुन्छ जस्तो लाग्छ यसलाई?
छानबिन समिति बनिसके साँच्चै हो भने यो रविजी के अब गर्न बस्नु हुँदैन त, गृहमन्त्री हुनु पाउनुहुन्न। के अरे जसको विषय त्यसै भएर त्यो तपाईँको हलो अड्काएको छ कि व्यक्तिको विषयमा नाम आउनु हुँदैन, गाला पड्का हान्नु पर्ने हो क्या भन्नु त। के त छानबिन समिति, के नेपालै छानबिन समिति गर्ने हो कि? व्यक्तिको विषय नाम उल्लेख गर्नु हुँदैन रे भनेको मतलब के त भने त्यो नामले उल्लेख गरिदिने बित्तिकै राजीनामा गर्नुपर्छ।
जसको नाममा छानबिन समिति बन्यो त्यसले छोड्नु पर्यो सरकार।
त्यो बस्नै पर्ने हुँदैन नि। तपाईँले मेरो घरमा खानतलासी गर्नुभएको छ, मैले साँचोको जम्मै दिएर घर बाहिर जानु पर्दैन, म भित्र बसेर अनि त्यो संसारमा कहाँ छ कि उहाँलाई भन्नुपर्ने प्रजातान्त्रिक देशमा जो जो मान्छेलाई को विषयमा छानबिन हुन्छ त्यो मान्छे पदमा बसेका पनि छैन हेर्नु। अनि त्यो पद छाडिसकेपछि त उहाँको त के अरे 20मा 19 भइहाल्छ फेरि। अनि त्यो आइजी पनि अर्कै हुन्छ, त्यो अर्कै भइदिइसकेपछि म जेल जान्छु भने उहाँलाई डर। अनि गरिसकेपछि उसलाई छोप्न फेरि यो भनौँ उसलाई मूर्ख बनाइराखेको थाहा छैन है। ओलीजीहरूले उहाँलाई त्यो के 16 र के त 84मा उहाँलाई निष्कलङ्क बनाएर उसलाई प्रधानमन्त्री बनाउनु ओलीले दिन्छ ओलीजीले। र त्यस कारण कुरा के छ त भने उहाँलाई चाहिँ के छ भने जस्तो हामीहरूले दसैँमा लगेर काट्ने बोकालाई पहिले मिठो मिठो चिज खुवाएर राख्छौँ कि घरमा नि, उसले के मन पराउँछ भने जस्तै अहिले ओलीजीको त्यो कुबाटोमा उहाँहरू हिँडिसक्नुभयो र उहाँका सारा सांसदहरू र उहाँले के गर्नुभयो त आफू मात्रै नभएर उहाँको त्यो भर्खरै पलाएको पार्टी पनि लिएर जानुभयो। अब त्यो दुर्गति हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, अपराध लुकिँदैन, बुझ्नु भएन कि। यो अपराधको श्रृङ्खला यहाँ मात्रै पुगेको छैन, यो विदेश विदेशहरू पुगेको छ
त्यो त छानबिनले प्रमाणित गरेको अपराध होला त।
होइन। अब छानबिन गर्नै नदिएपछि कस्तो कुरा गर्नुहुन्छ चाहिने, छानबिन गर्नै नदिएपछि अनि चाहिँ त्यो अपराध के भयो भने त्यो छानबिन गरेपछि अपराधी होइन्छ भनेर पनि छानबिन गर्न नदिए होइन। मिस्टर क्लिन हो भने त छानबिन त मलाई केही बात लाग्यो भने म त सोझै भनिदिन्छु नि। ए बाबा फेरि मैले यो दोहोऱ्याएँ बारम्बार, यही दोहोऱ्याएँ। भगवान् रामचन्द्रले शुद्ध के हेरेछ त एउटा धोबीले स्वाहिनीलाई चाहिने पिट्दाखेरि म रामचन्द्र लाछी होइन, लाछी होइन, अर्का लैया स्वास्नी ल्याउने भनेर नि भन्यो भने रिपोर्टको भरमा फेरि आफ्नै श्रीमतीलाई जङ्गल पठाए होइन र अनि अग्नि परीक्षा गरे होइन। यो त परम्परा छँदैछ हेर्नुहोस्, परम्परा छ भने छानबिन गर्नै नदिने, छानबिन त मरे पनि हुँदैन। त्यो हाम्रो चाहिने पूर्वतिरको एकजना सांसद, म त पढालेखा विद्वान भन्ने थिएँ मैले, छानबिन अर्को फेरि टिभीमा के धानु के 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 जैरुको के भन्ने आइराखेको थियो फेरि जनताको कुरा समाज त्यही हो। यो उहाँलाई लागेको चार चाहिने गगन थापालाई लगायो भए के हुन्थ्यो के भनेको थियो? उहाँ कसरी हुनुभयो? उहाँलाई लागेको चार गगनलाई भए भए के हुन्थ्यो के भनेको थियो? भन
होइन, त्यस्तै अरूसँग आयो भने भोलि सबैको बनाउने त छानबिन समिति भन्ने उहाँहरूको तर्क देखिन्छ।
होइन, जतिवटा भयो भने छानबिन समिति गठन गरिदिनु के भयो भने
अनि त्यसो गर भने त हामी कोही बाँकी बस्दैनौँ भन्छन् फेरि नेताहरू।
होइन, त्यस हो त्यही हो त कुरा। भनेको मतलब त्यो भन्नुको मतलब के हो त भने सबै अपराध गरिरहेका छन् यिनीहरूले। यो के त भने सबै अपराधीको जमघट छ। त्यस कारण अनि चोरको खुट्टा थुत भन्दा त्यो खुट्टा ताने मात्रै हो हेर्नुहोस्, नत्र ए बाबु के मागे अरे भन्दा छानबिन समिति गठन गर भन्दाखेरि त यत्रो रणाको हो।
होइन, यहाँ मान्छेहरू केपी शर्मा ओली अथवा भनौँ एमालेका नेताहरू के भन्छन् भने यो छानबिन समिति बनाउनु पर्छ भन्ने अडानको पछाडिको कारक चाहिँ के थियो भने सत्ता थियो।
अब
किनभने रवि लामिछानेले छानबिन समिति बन्न थाल्यो भने सत्ता छोड्छन्, सत्ता यदि त्यो ढलिहाल्यो भनेदेखि माधव नेपाल त उहिलेदेखि उछिट्टिन खोजेका हुन्, जसपा फुटाइहालियो, यो सरकार ढालिन्छ भन्ने काङ्ग्रेसको स्ट्राटेजीले त्यसरी काम गरेको भन्छन्।
जे होइन जेसुकै स्ट्राटेजी होला, भित्र नपस्नु, कसको स्ट्राटेजी के होला कसो होला कि, त्यस कारण चाहिँ त्यो भित्र पस्ने यिनीहरूको अधिकारै छैन। भोलि त के त ओभरकम गर्नुपर्छ प्रजातन्त्रमा, गणतन्त्रमा एकपछि अर्को। जस्तो गाडी लिएर हिँड्दाखेरि कुन गियर लाउनुपर्छ भन्ने पहिला ड्राइभरलाई थाहा हुँदैन नि। गाडीको चाहिँ रोडको सिचुएसन अनुसार गियर लाग्छ। त्यस्तै गरेर उहाँहरूलाई भन्नुहुन्छ सरकारमा गएको प्रसव वेदना भन्नुभएको छ कि जेसुकै होस्, काङ्ग्रेस अहिले के त प्रतिपक्ष हो, प्रतिपक्षको सदन हो। प्रतिपक्षले उठाएको कुराहरू सरकारले के गर्नुपर्छ त पुरा गर्नुपर्छ। एक पर्छ दुई पर्छ, त्यही हो बुझ्या। गणतन्त्रको नर्म्स त्यही हो। अब गणतन्त्रलाई कुच्याइसकेपछि, गणतन्त्रलाई भद्रगोल पारिसकेपछि, पार्टीलाई प्रालीमा परिवर्तन गरिसकेपछि, पार्टीलाई प्रालीमै परिवर्तन गरिदिइसकेपछि के मतलब आएर अब त्यो नर्म्स त केही पनि भएन।
अहिले मान्छेहरू के भन्न थाले भने जति बेलासम्म काङ्ग्रेस दृढ निश्चय अडानमा थियो कि पहिला छानबिन समिति, त्यही छानबिन समितिमा बोल्ने, दायाँ बायाँ हुँदैन बोल्न दिने भन्ने कुराहरू, तर काङ्ग्रेसले त्यति बेला अडान फेर्यो जति बेला रासोपाका सांसदहरू रवि लामिछानेहरू अब आर्जु राणाको फाइल खोलिन्छ, शेरबहादुर देउवाको सम्पत्तिको चाहिँ नि कुराहरू खोतलिन्छ भन्ने साथै शेरबहादुर देउवा पनि वार्तामा अग्रसर भए। अन्तत ल भइहाल्यो रवि लामिछानेलाई बोल्न पनि दिने भन्न थाले, समिति समिति पनि बनाउने यो खालका तर्कहरूमा यसरी पुगेका हुन्, अन्यथा यिनीहरू कहाँ भन्ने खालको तर्क गर्छन्। कतै पछाडि त्यो कुराले भूमिका खेलेको छ?
मलाई लाग्दैन त्यो।
मलाई लाग्दैन यो मनगणन्ती कुराहरू हो, मलाई लाग्दैन। यदि यो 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 पक्षबाट काङ्ग्रेसले गल्ती गर्दै आएको हो, जुन विशेश्वरले जो सिद्धान्त प्रतिपादित गर्नुभएको थियो त्यो विशेश्वरको सिद्धान्तलाई यिनीहरूले लात हिर्काउँदै आएका हुन्। यो अवस्थामा आइसक्दाखेरि अब योबाट पनि पछि हऱ्यो भने काङ्ग्रेस भन्ने चिज जुन मैले भन्ने गरेको थिएँ, टर्च बारेर खोज्नुपर्छ भन्ने थियो, अहिले त्यो टर्च बारेर खोज्नुपर्ने स्थिति आउँछ। र त्यस कारण चाहिँ नि नमुस्नु कामला पिठो नमुस्नु मुसेपछि नघुमाउनु हुन्छ। र त्यस कारण मेरो भनाइको मतलब के छ भने उनीहरूलाई सद्बुद्धि आओस्। र त्यस कारण चाहिँ अब यिनीहरूले त गर्दैन, किन गर्दैन भनेदेखि चाहिँ एकपछि अर्को तान्छ भन्ने यिनीहरूलाई थाहा छ। आज आएर त्यत्रो आज गणतन्त्रमा हेर्नुहोस्, यो मान्छेमा अन्नसन बसिरहेछ, अन्नसन बसिरहेछ कलङ्कीमा। आज 17-18 दिन भयो, कहिले सुनवाई भए सुन्नु हो तपाईँले? उनीहरूलाई के मतलब छैन। आफ्नो खालि के छ त भनेदेखि चाहिँ समिति बनाउने नबनाउने। हेर्नुहोस् आज आएर कति कति भयो, आज 6 गते भयो, 15 गते बजेट पेस गर्नुपर्छ। यदि काङ्ग्रेस धम्काउँदैछ सत्ता पाएपछि के भन्छ भने यदि काङ्ग्रेसले कुरा बुझेन र उसको अडानबाट पछि हटेन भने प्रधानमन्त्रीको भनाइ हो, फेरि बजेट चाहिने के त अध्यादेशबाट ल्याउन नपरोस्। के भनेको थियो? कसलाई धम्की दिए उहाँले? सदन चलाउन प्रतिपक्ष सत्ता पक्षले जहिले पनि प्रतिपक्षको कुरा सुन्नुपर्छ। हेर्नुहोस् फेरि मैले दोहोऱ्याएँ, प्रतिपक्षको हो सदन, सत्ता पक्षको होइन। हेर्नुहोस् तर एउटा साधारण कुरा उनीहरू नगरेर अनि उहाँ धम्की दिँदै हुनुहुन्छ, धम्की दिँदै हुनुहुन्छ के त यहाँ त कस्तो भयो भने चाहिँ त्यही मैले भने तैँले 2 मुठा खाइस्, मैले 4 मुठा खाएँ, मेरो पिरियडमा यो देश बन्यो त कसैले पनि भनेन, हेर्नु भन्न सकेन। यतिवटा नयाँ उद्योग ल्याएँ, यतिवटा उद्योग धन्दाहरू सिर्जना गरेँ, यति एक्सपोर्ट बढाएँ, अब कहिले पनि आउँदैन, आउँदै आएन।
त्यो त कहिल्यै आउँदैन।
अनि त्यसपछि के त भनेदेखि चाहिँ अपाङ्ग छोरो पाले जस्तो यो 5-7 वटा चाहिँ प्रदेशहरू पालेको छ। अनि त्यसमा को मुख्यमन्त्री भयो को के त भनेदेखि चाहिँ त्योभन्दा केही पनि छैन। त्यो चाहिँ के त भने अपाङ्ग छोरो पाले जस्तो हो, यो देश बर्बाद गर्ने त्यो अर्को छ फेरि। अनि कसका मुख्यमन्त्री कसका के मन्त्री भएर हिँडेका छन् भनेपछि सबैको दौड के त भनेदेखि चाहिँ दौडमा पहिला हुने, मन्त्री हुने, देश लुट्ने, देश बनाउने होइन। र अनि आज आएर के त भने विश्वको सबैभन्दा गरिब देश, विश्वको सबैभन्दा करप्ट देश। अनि काम के गर्ने त भने मन्त्रीले मान्छे बेच्ने, शरणार्थी बनाएर मन्त्रीका छोरा मन्त्रीले के गर्ने त सुन स्मग्लिङ गर्ने, धन्दा के हो सुन स्मग्लिङ गर्ने, एक्सपोर्ट गर्ने केही पनि छैन, अनि इम्पोर्ट गर्ने, अनि के त भन्ने चाहिँ आय मात्रै गरेर चाहिने कि आयात मात्रै गरेर खाने देश हेर्नु। र त्यस कारण त्यो अवस्थामा कसले पुर्यायो? तिनीहरूले पुर्यायो। आज यिनीहरूले यदि चाहिँ मेरो देश भन्ने भएको भए, आफ्नो घर भन्ने मेरो देश भन्ने भएको भएदेखि त्यस्तो हुँदैन थियो। यिनीहरूले आफ्नो सम्झेन। तपाईँले आफ्नो घरको कसौडी कसैले लगेर बेचिया थाहा छ बाहिर चोरेर, आफ्नो घरको टिभी लगेर बेचिया थाहा छ, तर यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ यो देशको सम्पत्ति हेर्नुहोस्, लाज मर्नु हेर्नुहोस् त, ग्रिडी टी बन्दुकको हेर्नुहोस् कहाँतिर गयो त भन्नुहुन्छ भनेदेखि चाहिँ सट्टापट्टाले के जुन सर्वोच्चले गरिदियो। आज ओलीजीको साँच्चै नै हो भनेदेखि त उहाँको त चाहिँ बोल्ने अधिकार पनि छैन, उहाँको ओठतारो सुक्नु पर्ने। अब उहाँको उपर छानबिन भयो भने त उहाँ त जेल जानुहुन्छ। अनि भन्दाखेरि चाहिँ प्रत्येकको एउटा दाग लागेको छ हेर्नुहोस्। अनि के अरे सत्तामा छन् दुनियाँ छ, कसैको छोरा फरार छन्, फरारबाट कहिले आउँदैन। त्यो जीवी राई फरार छ, फरार के त एउटाले के भन्ने छ चाहिँ के त भने जीवी राई मरिसक्यो मारिसक्यो भन्ने उहाँ कहाँ कहाँ जेल पऱ्यो अरे हेर्नु। बोल्न पनि विचार गर्नुपर्ने त मारिसक्यो भन्दा मैले मारेँ भने अब त जेल लगाए भए हुन्थ्यो। अब ज्ञानेन्द्रलाई हत्यारा भन्नु हो नि, राजा ज्ञानेन्द्रलाई हत्यारा भन्नु हो नि, परि दाई माऱ्यो भाइ माऱ्यो भन्नु हो नि। अब त्यो बिचरा डिल्लीराम भन्ने को मान्छे म चिन्दिनँ फेरि, अब फेरि मलाई दोष लाग्ला फेरि अर्को भने है कि के भन्यो अरे भने त्यसलाई मारिसके। अब त्यही कुरा फेरि त्यो रमा सिंहले भनेको थियो नि फेरि जीवराई त जिउँदो आउँदै आउँदैन भने त्यसलाई चाहिँ केही पनि भएन। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब बोल्न विचार गर्नुपर्ने भइसकेको छ, बुझ्नु भएन कि। रविजीको विषयमा अलिकति बढी बोल्यो भने त उहाँ फेरि साइबरबाट गए त आउँछ फेरि। एउटा रविको के विषयमा बोलिदियो अरे साइबरमा चाहिँ के ब्युरोबाट चाहिँ खबर आएर त्यो मान्छे बिचरा बिख खायो भन्ने पनि आइरहेको छ हेर्नु। त्यस कारण यो बेढङ्गमा गयो हुनाले कसैले प्रेडिक्सनै गर्न सक्दैन यहाँ। तपाईँले मलाई सोध्नु मैले जवाफ दिएर के मतलब छैन हेर्नुहोस्। योभन्दा क्रुसियल पिरियड योभन्दा जर्जर अवस्था अब त एक मिनट पनि अगाडि चल्दैन यो। हेर्नुहोस्, देशमा सरकार छैन, महँगी बढेको छ, भद्रगोल छ, बैङ्कमा पैसा छ, मान्छे लिन जाँदैन, बजेट घाटाहरू भइराखेको छ, बजेटले एलोकेट गरेका पैसाहरू खर्च हुँदैनन्, बैङ्कमा पैसा छ, मान्छे लिन जाँदैन, पुरा सटरहरू पुरा बन्द भइसक्यो। त सरकारलाई के छैन त? युनिभर्सिटीहरू पुरै खाली भइसक्यो, स्वास्थ्य स्वयंसेवकहरू कोही पनि छैन, स्वास्थ्यकर्मीहरू जम्मै विदेशिसक्यो। र त्यस कारण सरकार के हेरिरहेछ त? उही चाहिँ नि रोम जलिराखेको छ, नेहरू चाहिँ बाँसुरी बजाएर के त बसिरहेछ। अनि यिनीहरूको के त लडाइँ के रे भन्दाखेरि चाहिँ नि संसदमा एउटा मान्छेले, एउटा प्रतिपक्षीले भन्यो यो अपराध गरेछ गृहमन्त्रीले, त्यसको छानबिन समिति हुन पर्यो भन्दा छानबिन समिति चाहिँ हुँदै मरे पनि हुँदैन। किन नहुने? कि त्यसमा सबै मिसिएछन् कि? अनि मान्छेले अहिले शङ्का के गर्न थाल्यो भनेदेखि चाहिँ नि यो सहकारीको नागा त एमालेको हो, घर घरमा रोजगारी टोल टोलमा सहकारी भन्ने त एमाले हो। र त्यसमा अहिले के भन्न थालेको छ भने यो छानबिन हुँदैन भन्न खोजेको मतलब 90% सहकारी एमालेको छ र त्यस कारण सबै एमालेका नेताहरू कोही पनि चोखो छैन, सबै सहकारीको पैसा खाछन्। त्यस कारणले यो छानबिन समिति रविकोबाट सुरु हो भने त्यहाँ त अब छानबिन सुरु हुन्छ। छानबिन सुरु भएपछि को को महामहिमहरूको नाम आउँछ भनेर अनि यिनीहरूलाई प्रसव वेदना लागेको हो। अहिले टु हार्ड the people सेच दिन बजारमा एनजिओको यिनीहरूको, आइएनजिओ यिनीहरूकै हो, सहकारी यिनीहरूकै हो। र त्यस कारण एमालेका नेताहरू मुसिने भावनाले अनि सहकारीको त्यो साधारण चिज के त भनेदेखि चाहिँ नि आज उठ्यो भोलि बनाइदिने हुने कुरामा नबनाएको कुरा चाहिँ त्यही हो भन्ने मान्छेहरूको भनाइ छ। यदि त्यो हो भने त मैले भने कोही पनि चोखा रहन्छ। यदि चोखो भइदियो भने त देश यो जर्जर अवस्था पुग्दै पुग्दैन थियो, यो जर्जर अवस्था त पुग्दैन थियो।
होइन, जे घटनाक्रम जसरी विकसित भयो नि, फेरि पनि जस्तो जति बेला रवि लामिछाने गृहमन्त्री बन्दै थिए, डाक्टर आर्जु राणा भारततिर जानुभयो, ए भागिन भनेर लगाइदिए यहाँका मिडियाले, भरे उपचार गर्न जानुभएको छ। अहिले फेरि यही शेरबहादुर देउवाकै परिवारको सम्पत्ति भन्न थाले, आर्जु राणा जापानतिर जानुभयो, स्वास्थ्य उपचार भनिएको छ, होइन उहाँ त उतातिर जानुभयो भन्छन् केही तह र तब्का।
होइन बाबा, होइन कोही किन बाबा मैले त्यत्रो चाहिँ महान मान्छे हुनुहुन्छ त रविलाई जी आउनु भएको, छानबिन सुरु गरिदिए भइहाल्यो नि।
कोइन्सिडेन्स हो अथवा यो चाहिँ नि ठ्याक?
छानबिन सुरु गर्यो भने ऊ कैलाश सूर्य गयो तैचुप मैचुप भयो नि त। र त्यस कारण के प्रत्येक अपराधमा प्रत्येक दोषी छ के, दोषी भइसकेपछि अनि त्यस कारण आफू सिसाए घर बस्ने अनि अर्कालाई ढुङ्गा हान्ने हुन्छ र
भनेपछि कान्तिपुरले अब रवि लामिछानेलाई खेद्न छोड्छ
छोड्नै पऱ्यो नि त। अब त्यस कारण आफू सिसा घरमा बसेर अन्त ढुङ्गा हान्नु त पाइँदैन नि त है,
भनेपछि नागरिकता नआउन्जेलसम्म ऊ पनि बाघ झैँ गर्जिरहेको थियो, आफ्नै आएपछि लुरुक्क।
लुरुक्क परेको छ। अब त्यो कुरा नछुनी छोइसकेपछि रवि लामिछाने चुप लागेको छ फेरि, अनि हामीभन्दा जनता चुप लागेको छ फेरि, यिनीहरूको स्वार्थ मिलिसकेपछि जनता चुप लाग्छ। यिनीहरू लुटिराखेका छन्, जनता हेरिरहेको छ, यिनीहरू ताली बजाइराखेका छन्, हेर्नु आफू लुटिराखेको छ, हुनु भएन कि है?
यो जनता चाहिँ यसो तमासा हेरिराखे मात्रै परिस्थिति हो।
होइन, यो तमासा जब जनतालाई चाहिने जनता जागेको दिन भन्छ कि सबै तमासा हेरिराखेका छन्, सङ्कलन भइराखेको छ, ऊर्जा सङ्कलन भएको छ, हेर्नुहोस् भइरहेको छ एकदमै।
ऊर्जा सङ्कलन भइरहेछ, त्यो ऊर्जाले राष्ट्र संस्था पुनर्स्थापना गराउँछ कि गराउँदैन?
यो चाहिँ होइन कुनै संस्था भने नयाँ संस्था चाहिँ एक आउँछ, दुई आउँछ, तिन आउँछ, ल नयाँ व्यवस्था, यो व्यवस्था गयो, ल 1 2 3 गयो।
नयाँ केही न केही घटनाक्रम आउँछ,
अब यो व्यवस्था कुनै चाम छैन भन्नु, यसलाई चाँडोभन्दा चाँडो फ्याल्न सकेन भने, यसलाई चाँडोभन्दा चाँडो चाहिँ जस्तो बम चाहिँ शरीरमा फिट गरे बम चाँडोभन्दा चाँडो फ्यालिदिनु आफैले मारिदिन्छ नि, बुझ्नु भएन कि? त्यस कारण अब चाँडोभन्दा चाँडो गरेर यो व्यवस्था अब रहँदैन, हेर्नुहोस् अब रहँदैन।
अब रहँदैन।
यो व्यवस्था रहेसम्म नेपालीको समुन्नत हुँदैन, उन्नति हुँदैन,
पछिल्ला घटनाक्रमले ठ्याक्कै त्यही देखाएको छन्।
जम्मै त्यही देखिएको छ अहिले। ए बाबा तपाईँ कस्तो कुरा हेर्नु त, 34 वर्षमा यिनीहरू आएको भयो, गणतन्त्र ल्याए उल्कै राजा फ्यालेपछि राजाले सर्वनाश पार्यो भनेर आफू राजा भए पनि 17 वर्ष भयो भने
एउटा विषय चाहिँ बताइदिनु त, हो राजाकै पाटोमा पनि राजा ठाउँ ठाउँमा जिल्ला जिल्ला पनि जानुभयो, यी पाटनमा पनि अब जुन खालको भ्रमण, त्यहाँ समन्वय, 1001 जनाको समिति, अनि त्यहाँ चाहिँ नि राजा आउने कुराहरू, राजाको चाहिँ नि स्वागत सत्कारका कुराहरू, ठाउँ, त्यो झल्का, त्यो छनक, त्यसले दिएका सन्देश चाहिँ के हुन्?
सन्देश त यिनीहरूले बुझ्नुपर्ने हो नि त।
सन्देश बुझ्ने तपाईँ हामीले होइन, हामीले त बुझिया छ। यिनीहरू गयौँ, हामी गयौँ भन्ने कुरा यिनीहरूले बुझ्नु पऱ्यो नि। अब हामीलाई जनताले छोड्यो, नेताको र मेटेरियल, कारखानाको र मेटेरियल, चिनी कारखानाको र मेटेरियल के उखु, चुरोट कारखानाको सुर्ती भने जस्तै नेताको र मेटेरियल के जनता, जनतालाई चारैतिर यिनीहरूले सुख दिन सके अब त्यो त ज्ञानीहरूलाई ढुङ्गा हानिहाल्थ्यो नि त, राजा ज्ञानीहरूलाई। जनतालाई फुर्सद छ कि 1001 को चाहिँ के त भने कार्य समिति बनाएर सहयोग गर्ने फुर्सद छ? भक्तपुरमा हेर्नु, जहाँ गयो हेर्नुहोस्। अब यिनीहरूले त के त भन्ने चरितार्थ भयो, यिनीहरू त राजाले देश खायो भनेको थिए, देश त यिनीहरूले खाएर रहेछ भन्ने कुरा जनता थाहा पायो नि त। भइसकेपछि आयो सोपूर्त भयो हेर्नुहोस्, गर्नुपर्ने कुराहरू थियो तर विचार गर्दैन हेर्नुहोस्। भन्नु भएन कि सङ्घले पनि चुच्दिन्न दुष्ट मानिसको रिस, श्रीखण्डमा बसी सर्प कहाँ हुन्थ्यो र निर्विख। हेर्नुहोस्, यिनीहरू लुट्नु छ, खानु छ, बस्नु छ, मजा गर्नु छ है। हाम्रो गाउँघरमा ऊ बेला भन्थ्यो कि चाहिँ छोटो दिनको रहेछ बिचरा चाहिँ पहिल्यै चलाक थियो भनेर नि गयो गाँठे भने जस्तै यिनीहरूले गर्नु जति गरे अति कुरा के त भने टिक्दैन हेर्नुहोस्, त्यही हो कुरा नै। अब यसको के त भने नेपाल र नेपालीको भविष्य खाने यिनीहरू अपराधी हुन् र त्यसको अपराध गरेका छन्, सदनमा झगडा गरेका छन्, पँधेरा स्वास्नी मान्छेले झगडा गरे जस्तो पँधेरा स्वास्नी मान्छेहरूले तँ त एउटा म त दुईवटासँग त तँ त चारवटासँग गए कि भनेर चाहिँ झगडा गरिरहेको जस्तो हेर्नुहोस्।
भ्रष्टाचारकै विषयमा यिनीहरूको पोल खोलाखोल
यिनीहरूको माराकार अब भइसक्यो भने जम्मै भ्रष्टाचारी हेर्नु, कसैको अनुहार हेर्नुभयो भने माधव नेपाल भन्यो आइहाल्छ हेर्नुहोस्। देशको गृहमन्त्रीको कुरा गर्नुहुन्छ कि उप प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ कि मन्त्रीका छोराका कुरा गर्नुहुन्छ कि मन्त्रीका पिएका कुरा गर्नुहुन्छ कि मन्त्रीका श्रीमतीका कुरा गर्नुहुन्छ कि, एकअर्का सोच्ने कुरा छ तपाईँहरूलाई। यस अलिकति सम्मेलन भएर नेपालीले बुझ्ने हो भने नेपालीलाई थाहा छैन हामीलाई लुटिया छ, हामी सहिराखेका छौँ यार। त्यस कारणले चाहिँ यो के त यो राम्रो चिज होइन, यो राम्रो साइनहरू देखा परेको छैन हेर्नुहोस्। र अहिले चाहिँ यति क्रुसियल, यति अप्ठ्यारो स्थिति हेर्नुहोस्, बल्ल तल्ल बजेट आउँछ होला, आउनु भनेर खोजिरहेको छ, छैन, त्यो डिस्कस पनि छैन, केही पनि छैन, मारामार छ बाबा चाहिँ सदनमा हेर्नु। कुरा के छ भने एउटा संसदीय समिति बनाउने, अर्को नबनाउने, त्यो साधारण कुरा हो, त्यो गणतन्त्रमा साधारण कुरा हो हेर्नुहोस्। यस्तो छानबिन समिति त चाइना पनि बन्छ, नबन्ने कुराहरू होइन। साधारण कुरालाई उहाँहरूले ठुलो बनाउनु भयो र ठुलो बनाए यसैले होइन, उहाँहरूलाई अब यसै लान्छ भन्नु भएन कि, उहाँहरूलाई यसै लान्छ बुझ्नु भएन।
के एउटा छानबिन समितिको न्युमा चाहिँ उहाँहरूले संसदमा हेर्नु त
अब त्यस कारण अनि मैले बारम्बार के भन्यो भने रविजी अहिले यो डन फिल्म चलिरहेको छ, त्यो डन फिल्ममा के हुन्छ भनेदेखि चाहिँ हेर्दाखेरि त जो अन्याय नै अन्याय हुन्छ अनि अन्तिममा गएर के त भनेदेखि चाहिँ सबैले मार खान्छ अरे हेर्नुहोस्। त्यस कारण अहिले के छ भने अदालतको ताल हेर्नुहोस् भन्नु भएन कि, ए सिंहदरबार नाङ्गिया छ भने भ्रष्टाचार झाँगेर गएको छ हेर्नुहोस्, अदालत लरबरा छ अदालत हेर्नुहोस्, संविधान निकायहरू निकम्मा भएको छ, संविधान निकायहरू कुनै पनि अङ्ग के त भने एउटा काम गरेको छैन। त्यो के त भने सही नेतृत्व नभएपछि कर्मचारीले किन काम गर्ने, कर्मचारीले किन काम गर्ने भन्नु न, किन अब गर्नु छोडिदियो, किन छोडिदियो भने केस चाहिँ कर्मचारीलाई लाग्ने केस चाहिँ कर्मचारीलाई लागेको छ हेर्नुहोस्। कानुन दुईवटा, नीतिगत भ्रष्टाचार भनेको छ, जस्तो कर्मचारीकै त्यो दूरसञ्चारको टेरामेस के के उसमा त्यो एउटा कणेल भन्ने हो, त्यो बेलाको मन्त्रीलाई मतलब छैन हेर्नुहोस्। अब मन्त्री के गर्छ त भने सरकारी गाडी चाहिँ झन्डावाल गाडी चलेर अख्तियारमा जान्छ, अख्तियार चिफलाई के त भनेदेखि चाहिँ नि अब अख्तियार चिफलाई नै के त यति करोड उति करोड भन्नु बयान आएको छ, लडेर राखिदियो भने अख्तियार चिफ त्यस्तो छ। त्यहाँ कुनै पनि अङ्गले काम गरिरहेको छैन, न संविधान निकायहरू मृत्युतुल्य छ हेर्नुहोस्। किन भनेदेखि चाहिँ नेतृत्व मृत्युतुल्य छ, नेतृत्व मृत्यु छ। ती नै हास्यास्पद कुरा के त भनेदेखि चाहिँ नि गणतन्त्रमा के हुन्छ भनेदेखि चाहिँ नि सरकार कि सबैभन्दा ठुलो दलले बनाउँछ, जोसँग धेरै सांसद सङ्ख्या छ त्यसले बनाउँछ, त्यसले नबनाए के गर्छ सेकेन्ड लार्जेस्टले बनाउँछ। त्यो दुइटै पन्छेर एउटा 32 सिटलाई के गर्छ नाटक मञ्चन गर्न दिइराखेको छ हेर्नुहोस्। अनि त्यो नाटक मञ्चन गरिरहेको छ। अनि त्यो 32 सिटले प्रधानमन्त्री हुनु भनेको एउटा साधारण गरिबलाई 1 अरब चिट्टा पऱ्यो भने के हुन्छ? त्यो गरिब बौलाउँछ हेर्नुहोस्। गरिबलाई 1 अरब चिट्टा परिदिए जस्तै 32 सिट प्रधानमन्त्रीको चिट्टा परेको छ हेर्नुहोस्। अनि उनलाई के त भने जसरी पनि के त भनेदेखि चाहिँ जे गरी पनि उ गर्नु, अनि जनता मरेतुल्य हुनु, अनि यिनकै भाइ भतिजा ऊ राष्ट्रिय चाहिने उसमा चाहिने प्रधानमन्त्रीले के त भनेदेखि चाहिँ नि अब राष्ट्रपतिले मनोनित गर्ने माने ऊ अप्पर हाउसमा के आउनु त आफ्नै साली आउनु, अप्पर हाउसको अध्यक्ष प्रचण्डकै भाइ हुनुपर्नु, र अरू जम्मै के त भनेदेखि चाहिँ त्यहाँ बस्ने जति मान्छे दुःख गरेर आए माओवादीभित्र त्यहाँ पनि असन्तुष्ट छ। कोही आएर अनसन बस्नु हेर्नुहोस्, कोहीका गोलीका छर्रा निकाल्न नसक्नु, अनि यिनीहरूले के त भने तिनले त हेरेको छैन। त्यस कारण यो क्रुसियल पिरियड भएको हुनाले यहाँ चाहिँ के भने अनप्रेडिक्टेबल, मैले मात्रै होइन कुनै पनि विश्वको राजनैतिक प्रेडिक्सन गर्ने मान्छेले पनि नेपालको स्थितिलाई प्रेडिक्सन गर्न सक्दैन हेर्नुहोस्, त्यो अवस्था छ।
त्यसो भएदेखि अब यो स्थिति त प्रिडिक्सन गर्न सकिँदैन, तर त्यो स्थितिले तय गरेको बाटो
बाटो त नयाँ, अब यो 1 आयो 2 आयो 3 आयो, यो व्यवस्था रहँदैन, यो व्यवस्था रहँदैन, व्यवस्था चाहिँ फेरिन्छ हेर्नुहोस्।
अनि यहाँ व्यवस्था फेरिदिन्छु भनेर केही समूहले आन्दोलन पनि गरे,
भइरहेछ त, के भएको छ त्यो भइरहेछ, सेला छैन, बाहिर बाहिर भइरहेछ।
तर सेलायो नि त फेरि एक्कासी।
अस्ति विशाल थियो लम्कीमा, कैलालीको लम्कीमा विशाल थियो, 12-15 हजार, पोखरामा भन्दै भइरहेछ 8 गते। त्यसपछि काठमाडौँ केन्द्रित हुन्छ भयो त भोलि नै हेर्नु होला तपाईँले, यहाँ तहल्का भइरहेछ त्यो अन्वेषण ग्रुपले भोलि सबै काठमाडौँ ठप गर्ने भनेर मैले सूचना पाइरहेको थिएँ हेर्नुहोस्,
काठमाडौँ ठप्प हुँदैछ।
भन्ने मैले सूचना पाएको हेर्नुहोस्।
जस्तो राजाको यो मठ मन्दिरहरूतिरको भ्रमणले त्यत्रो ठुलो अर्थ राख्छ र भने।
होइन, अर्थ भन्दाखेरि पनि अब जनता राजाप्रति आकर्षित भएछ भन्ने कुरा के त भने देखाउँछ हेर्नुहोस्। अब बुझ्ने कुरा हो, बुझ्ने हो भनेदेखि चाहिँ के त यिनीहरूले अब के गर्नु हुँदैन त, अब यसलाई गर्नै हुँदैन। छानबिन समिति, ऊ समिति, त्यो समिति, ऊ गर्ने त्यो गर्ने, फलानु प्रधानमन्त्री हुने भन्नु भन्दाखेरि पनि अब के त अब कसरी यो देशलाई बचाउने भन्नेतिर सबैको सद्बुद्धि आयो भने यो देश बच्छ हेर्नुहोस्। न त यस्तो स्थितिमा यस्तो ल्याङफ्याङ्गे तालले कन्ट्री बच्दैन, बुझ्नु भएन कि? तलमाथि पऱ्यो भने हामी भूतपूर्व नेपाली हुन पनि सक्छौँ हेर्नुहोस्। काला पानीको कुरा देखिहाल्नुभयो तपाईँले, नक्सा बनाइदिन्छ जग्गा ल्याउँदैन। अर्को विवाद छ फेरि नोटमा चाहिँ नक्सा राख्ने रे, नोटमा नक्सा राख्ने रे, जग्गा ल्याउने कि नोटमा नक्सा राख्ने हेर्नुहोस्। अब त्यसमा प्रधानमन्त्रीको राष्ट्रपतिको सल्लाहकारले के त अन्नेसेसरी कुरा गर्यो भनेर उसले राजीनामा दिएछ हेर्नु चाहिने। त्यस कारणले चाहिँ अब नोटमा नक्सा राखेर जग्गा आइदिने भए त म पनि ताली बजाउँथेँ। चुच्चे नक्सा राखेर किताब छापिसके किताब बाहिर निकाल्न सक्नु भएन उहाँहरूले, त्यो किताब राख्न सक्नु भएन। अनि ओलीजी भन्दै हुनुहुन्छ कि हाम्रो नोट, हाम्रो नक्सा हामीले राख्दाखेरि किन चाहिँ राष्ट्रपतिलाई चित्त दुख्यो, उहाँको सल्लाहकारलाई भयो उहाँले भन्दै हुनु। त्यस कारणले अब हामी के नगरौँ भनेदेखि चाहिँ नेताबाट आशा हुन्छ, भरोसा हुन्छ। जनताले के त भने सबै चिज दियो नेपाललाई, प्रकृतिले सबै कुरा दियो, तर राम्रो नेता दिँदैन। त्यो गर्नाले गर्दा देश बर्बाद भयो। त्यही हो मेरो भनाइ, त्यही हो हेर्नुहोस्।
अन्तिम अन्तिममा पनि छौँ।
हेलो भन्नुहोस् न, म त के
जुन खालको यो परिस्थिति छ र जे खालको अवस्था सिर्जना भएको छ, यसले यहाँले अघि अनप्रिडिक्टेबल कन्डिसन भनेर भनिदिइ पनि सक्नु भएको छ।
हो
त्यो अनप्रिडिक्टेबलको अर्थ चाहिँ भोलि श्रीलङ्काको जस्तो हविगत कि?
त्यो पनि हुनसक्छ। अनप्रेडिक्टेबल भनेको फ्रेजाइल भने नि मैले, फ्रेजाइल अवस्थामा के हुन्छ भने जे पनि हुनसक्छ, एनी मोमेन्ट हेर्नुहोस्। अब अति नै भयो कि तपाईँको, तपाईँ हेर्नुहोस्, किनमेल गर्नुहोस्, केही आउँदैन, केही आउँदैन हेर्नुहोस्। जग्गा जमिन सारा हेर्नुहोस्, जग्गा जमिन सारा बाँझो छ, युनिभर्सिटीहरू खाली छन्, देशै खाली हुन लागिसक्यो। तर के त भने त्यो चिज कहाँ भन्छ भने जसले राज्य सञ्चालन गरेको छ त्यसले बुझ्ने कुरा हो, भन्नु भएन? त्यसले बुझ्दैन। किन बुझ्दैन भने उसलाई बुझ्नु नै छैन। किन बुझ्नु छैन? उसलाई केही गर्नु पनि छैन। केही गर्न पर्ने बुझ्नु पऱ्यो नि। जस्तो तपाईँ नाङ्गे हिँड्नुभयो भने मैले बाटा सोधेँ भने मैले तपाईँलाई लुगा किनिदिन सक्नु पऱ्यो नि त, न किन सोध्ने मैले? हिँडो हिँडो जेसुकै गरोस्, किनिदिने मान्छे भए पो सोधिदिने भने।
र यिनीहरूले जनताका समस्याहरूपट्टि गयो भनेदेखि त जनताको समस्या त टारिदिनु पऱ्यो नि। अनि त्यो जनतालाई के गर्ने त गोली हान्ने, लाठी हान्ने, तुन्या गर्ने, जब चाहिँ के जाँच दिन पाऊँ भन्नेलाई गोली हान्ने उडाइदिने, अनसन बसियालाई वास्ता नगर्ने होइन। अनि त्यसपछि यिनीहरूले के त भनेदेखि चाहिँ नि शैक्षिक संस्था ध्वस्त पार्ने, कृषि ध्वस्त पार्ने, संस्कृति ध्वस्त पार्ने, सबै ध्वस्त पार्ने, ध्वस्त भयो हेर्नुहोस् अब। त्यस कारण यो अवस्था चाहिँ के त भने क्रिटिकल अवस्था र अनप्रेडिक्टेबल अवस्था, फ्रेजाइल अवस्था हो यो। प्रत्येक सचेत नागरिकले बुझ्नुपर्ने अवस्था, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक चाहिने पेसाकर्मी साथीहरू नेपालीहरूले नबुझेदेखि चाहिँ आज के त भने घरमा चारैतिर आगो लागेको छ, हामी के गरिरहेका छौँ, दमकल तयार पारेका छैनौँ, बुझ्नु भएन कि। त्यस कारण यो अवस्थामा यिनीहरू त कस्तो भने जुकाले पनि हेर्नुहोस् रगत खाएर पेट भरिसकेपछि के त छोडिदिन्छ, तर यी यस्ता जुका हुन् कि कहिले नआउने हेर्नुहोस्।
हो, यो कहिले नअगाउने सम्पत्ति मात्रै चाहिने पार्टमा हालै जुन खालको एउटा आयो नि शेरबहादुर देउवाका छोराको 73 रोपनी जग्गा,
देख्नुहोस् भयो छोराको, ल हेर्नुहोस् कुरा, अब 73 रोपनी जग्गा त्यो के गर्ने? त्योभन्दा बरु नारायणी अञ्चल एउटै ल्याए हुन्थ्यो नि, उनीहरूले गर्दैछ त हुन्छ 4-5 जना मिलेपछि के गर्ने त्यो 73 रोपनी जग्गा? यो अर्थ केही पनि गर्न पर्दैन भने काहीँ केही बन्द व्यापार नभइकन जो 12-15 रोपनीका कम्पाउन्डमा घर बनाएर बसेका छन्, जो मन्त्रीहरूको के त दुई दुईवटा घर छ, श्री सम्पत्ति मात्रै के त भन्ने उ गरिदिनु सिधै गर्ने कुरा यिनीहरू के छ र? ल ल्याउ कहाँबाट ल्याइस् भनेर भोलि त आउला नि त त्यो दिन, भने यिनीहरूको बास त जेलमा हुन्छ नि त। अनि फुर्ती अनि शेरबहादुरको छोरा 72 रोपनी छ कि आरजु म्याडमले जापानै किनिसक्नुभयो कि भन्ने कुरा त आउँछ नि त भोलि। एक एक हर हिसाब किताब गरेर जनता बसिरहेको छ, बुझ्नु भएन? जनता मूर्ख नसम्झे हुन्छ।
जनता के एउटा दिनको कुनै सुनौलो दिनको प्रतीक्षा छन् जहाँ कसैले आशाको किरण भरोस्?
होइन छ त्यो सुसु जब जनताको जागेको बेला भन्छ कि तपाईँको नि, त्यस कारणले चाहिँ यस्तो अवस्था आउँछ, यही स्थिति सृजना भइरहेको भने अराजक अवस्था आउँछ। हेर्नुहोस्, मारकाट उसले उसलाई उसले उसलाई जहाँ जसले लुटपाटको व्यवस्था के त यिनीहरूले निम्ति आए। अनि यिनीहरू अब के त क्रिटिसाइज गर्न लायक पनि भएनन्। अनि आयो भनेदेखि चाहिँ नि कमिसन खाएर यति बेच्यो मैले त्यति मात्रै गरे हो भन्नेदेखि लिएर निरीह शब्दभन्दा यिनीहरू के त आउँदैन। सदनमा झगडाको केन्द्र बनिएको छ है, मारामारको सदन चाहिने, सदनमा चाहिँ कुनै पनि बिजनेस हुँदैन, भत्ता खाछन् गरेर झगडा गर्नु भत्ता खाछन्। हेर्नुहोस् प्रदेशमा हेर्नुहोस् कामधाम केही पनि गर्दैन, मन्त्रालय फुटाएर के त कसरी मन्त्री हुने र अनि त्यहाँ पनि फेरि प्रदेशबाट पनि लुट्ने फेरि। अनि यो त के रहेछ भने कुनै पार्टी भएन त्यो लुटा दलहरू चाहिँ के त सिर्जना भएको हुनाले त्यस
ए यो प्रादेशिक संरचना भनेको लुट्न बनाइएको संरचना,
लुट्न बनाएर रहेछ त यिनका कार्यकर्ता भर्ती केन्द्र र लुट्न बनाएको र त्यहाँ नत्र भने कुनै चिजहरू त्यहाँबाट तपाईँ आज भनौँ, तपाईँ जस्तो मान्छे आज तपाईँको यो 3 नम्बर प्रदेशमा बस्नु भएको सञ्चार मन्त्री को छ? तपाईँलाई मुख्यमन्त्री आउँदैन। खालि के त भने जनतालाई दुःख दिने केही पऱ्यो भने हेटौँडा जानुहोस् भयो, राज्य राजधानी त हेटौँडा छ नि त, बुझ्नु भएन कि?
त्यहाँ गएर नि काम हुँदैन, कर्मचारी छैन भनिदिन्छ भोलिपल्ट पर्सिपल्ट।
विश्वमा के होइन, विश्वमा जति पनि अफिसहरू खुल्छन् त्यो जनताको सेवाको लागि खुल्छ। हेर्नुहोस्, जनताको सेवाको लागि खुल्छ। यहाँ जति पनि अफिसहरू खुल्छ जनतालाई दुःख दिनुको लागि खुल्छ। हेर्नुहोस्, नयाँ अफिस खोलेको त्यो जनताले दुःख पाएको हो, अनि त्यहाँ बार्गेनिङ सुरु भयो, अनि चारैतिर बसेर लुट्ने खाने रमाइलो गर्ने। हेर्नुहोस्, अनि त्यस्तो ठाउँमा पनि त्यो चल्छ। हेर्नुहोस्, अफिसै के त भने जनताको लागि हो नि अफिस है।
यो अनि यो पार्टी फुटाउने चाहिँ यो कसरी?
जस्तो अमेरिकातिर कुनै अफिसमा गएर उभियो भने के सेवा गरौँ सर भन्छ उनीहरूले नि। अनि मैले सोधेको थिएँ, तिमीहरूको सर त हामी होइन भन्दाखेरि ल तिमीहरूको सेवा गर्न हामी बसेर त तिमीहरू सर, हाम्रो सर त मिस्टर मास्टर हो नि। हेर्नुहोस्, तर के त भने यहाँ त आएर दर्तावालदेखि लिएर के त चरम सीमामा पुगेको छ, बुझ्नु भएन कि? अब त प्रत्येकलाई हजुर भन्नु पऱ्यो, बुझ्नु भएन कि? त्यस कारणले भूपी सर्जन छ कि दृष्टि दोष भएर हो कि साथी, प्रत्येक पहेँलो चिजलाई सुन भन्न मन लाग्छ। चाकरीको चरम सीमा पुगे साथी गधालाई पनि हजुर भन्न मन लाग्छ भनेर नि। त्यस कारण अब यो अवस्था हेर्नु, त्यस कारणले चाहिँ सबै चारैतिर बसेर के त्यो के भयो भने माथि करप्ट भइदियो कि, माथि करप्ट भएपछि सबैले त्यो सिक्यो। हेर्नुहोस्, सिकिसकेपछि जुन अफिस जानुहोस् त्यो अफिसको मतलब के हुन्छ त, देखिहाल्नु सन्दीप लामिछानेको केस, बुझ्नु भएन कि?
प्रतिवादी बाहिर निस्किने।
यो सन्दीप प्रकरणमा चाहिँ जस्तो अदालतले जे फैसला गरिदियो तत्पश्चात अहिले केही पक्ष चाहिँ सडकमा उत्र्या उत्र्यै छन् नि।
होइन, त्यो उत्रिहाल्छ नि त। अब त्यहाँ चाहिँ धेरै चिजहरू आएका छ यार, त्यस कारणले अब त्यो त के त भने स्वास्नी मान्छेले जे गरिदियो नि भयो होइन। त न्यायालय पनि छ, अब न्यायालयले गरे गरे 8 वर्ष कैद के हो त्यो के सुनाएको हो होइन। फेरि माथि गएर चाहिँ अदालतले जब चाहिँ नि मुद्दा हराइदिइसकेपछि त्यो स्वास्नी मान्छेले चाहिँ सजाय नहुने। हेर्नुहोस्, जो रवि सन्दीप लामिछानेको जो चरित्र हत्या भयो, जुन आज विश्व रेकर्डमा उसको नाम रह्यो, ऊ त निर्दोष रहेछ नि त। निर्दोष भइसकेपछि त्यो मुद्दा दिने स्वास्नी मान्छेलाई रविलाई 8 वर्ष भएको थियो भने त्यसलाई 16 वर्ष कैद हुने कि नहुने? अहिले एउटा ग्रुपहरू चाहिँ नि निस्किया छन्, स्ट्याटसहरू निस्किया छन्, मैले त्यो लेख्नै मन लाग्दैन। अब बलात्कारी त्यसै छोडिदिएपछि अनि बलात्कार गर्ने थाप्ने चाहिँ त्यसै हिँडेपछि के हुन्छ नि फेरि? उनीहरूका लिए च्यापियाले चाहिँ नाङ्गै हिँड्यो नि। त्यो सन्दीपलाई भनेको अब यो देशमा बलात्कारी नाङ्गै हिँडेपछि हामी कसरी हिँड्ने भनेपछि नाङ्गै हिँड्ने। यहाँ भन्नुभन्दा केही छ, केही स्ट्याटस हो त्यो। अदालतले बलात्कारी छोडिदियो, अब कसरी हिँड्ने रे? अनि ऊ थाप्न जाने चाहिँ बलात्कारी होइन, थाप्ने चाहिँ। त्यस कारण अब यो यस्तो लाजा मर्नु के त भने कि बलि साध्य कुरा छ भन्नु भएन कि? अपराध गरे मान्छे, मैले अपराध गरेँ त मेरो छानबिन समिति गठन गर्नुहुन्न भन्छ। हेर्नुहोस्, उसलाई सोधेर छानबिन समिति गठन हुन्छ? सोधेर काहीँ छानबिन समिति गठन भएको थाहा छ? अनि छानबिन समिति गठन हुने मान्छे नाम तोक्नु नहुने, कत्रो मान्छे त्यो हेर्नुहोस्, कति ठुलो शक्तिशाली मान्छे। छानबिन समिति गठन हुने, मान्छे व्यक्तिको नाम तोक्नु नपाउने रे। ल, त्यो व्यक्तिको नाम तोक्न नपाउनुको मतलब के त भने व्यक्तिको नाम तोकिसकेपछि उसको चाहिँ त्यो पदमा बस्न पाउँदैन। अब यिनीहरूलाई कत्रो माया, तर त्यो तपाईँले के लेखेर आउनुहोस् भने रविको माया होइन हेर्नुहोस् त्यो भन्नु भएन कि। तर उसलाई के त भन्ने चाहिँ मूर्ख बनाएको छन्। त्यस कारण चाहिँ कुरा के छ भने यसको रहस्य छ। त्यो रहस्य के छ भने देश बर्बाद गर्ने रहस्य छ, अरू केही छैन। देश बनाउने रहस्य होइन।
हस्, समय र संवादका लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।